पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले बुटोल गोरीसिंगे सडक विस्तारको काममा कुनै पनि किसिमको ढिलासुस्ती स्वीकार्य नहुने बताउनु भएको छ। बुटोल 13 बेलबास क्षेत्रमा सडक विस्तारको काम भइरहेकै स्थानमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बुटोल नारायणगढ सडकमा देखिएको समस्या दोहोरिन नदिन आफूले दैनिक रूपमा आयोजनाको प्रगति निगरानी गरिरहेको स्पष्ट पार्नुभयो। सडक आयोजनामा शिलान्यास हुँदा जनता खुसी हुने तर निर्माणमा ढिलाइ हुँदा जनताले अनावश्यक शास्ति भोगिरहनु परेको अनुभव स्मरण गराउँदै पौडेलले जनतालाई सकेसम्म कम समस्या हुने गरी काम गर्न र तोकिएको समयमै आयोजना सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका पौडेलले बुटोल 13मा निर्वाचन कार्यालय उद्घाटनपछि आयोजित सभामा रूपन्देहीलाई विकासको नमुनाका रूपमा स्थापित गर्ने आफ्नो योजना सार्वजनिक गर्नुभयो। उहाँले भाषणभन्दा कामबाट विकास देखाउने धारणा राख्दै हाल सम्पन्न तथा निर्माणाधीन ठूला पूर्वाधार आयोजनाहरू त्यसको प्रमाण भएको बताउनुभयो।